यो चाहिँ कहिले हामीले पछि सर्वे
अहिले हामी नवलपरासीको फलाम खानीको उद्गम ठाउँमा हामी आइपुगेका छौँ। यहाँ हामीसित हुनुहुन्छ उद्योग मन्त्री सोमनाथ पाण्डेज्यू। यहाँ प्राविधिकहरूले यहाँ नक्सासहित यहाँको वस्तुस्थिति बताइरहनु भएको छ। यो नवलपरासी जिल्लाको एकदमै विकट गाउँमा पोखरी गाउँमा धौबादी पोखरीमा पर्दछ। यसमा मन्त्रीज्यूले यहाँ विशेष चासोको साथ यसको अध्ययन गरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। यहाँ हामी स्थानीय पत्रकार का साथै विभिन्न सङ्घ संस्थाबाट हामी यहाँ आइपुगेका छौँ। हामीले यहाँ तस्बिरमा देख्न सक्छौँ, यो पुरै डाँडामा फलामे खानीको यहाँ सम्भावना रहेको छ। यो सम्भावनालाई हामीले यथार्थमा परिणत गर्न सक्ने हो भने सायद नवलपरासीको यो क्षेत्रको कायापलट हुने सम्भावना रहेको यहाँ प्राविधिकहरूले बताउने गरेका छन्। यहाँ डाँडैभरि फलामका टुक्राहरू हामी देख्न सक्छौँ। यी टुक्राहरूबाट हामीले पक्कै पनि फलाम उत्खनन गरेर हामीले नेपालमै फलाम उत्पादन गरेर हामीले चाहिँ नेपालको अर्थतन्त्रलाई मजबुत गराउन सक्छौँ। यो हामी प्राविधिकहरूले बताइरहेको कुरालाई मध्यनजर गरेर बताउन सक्छौँ। यहाँ मन्त्रीज्यूले एकदम चासोपूर्वक हेरिरहनु भएको छ, नक्सा प्राविधिकहरूले नक्सा देखाइरहनु भएको छ।
भेटाइबक्सिनु सर, अब हजुर भेटाइबक्सिनु जस्तो लाग्छ मलाई।
सुरुङ मार्ग भन्नुभयो नि यहाँ, त्यो चाहिँ कुन ठाउँ
सुरुङ होइन, यो त हामीले पहिलो चरणको अध्ययन हो।
सपन गरेँ।
बल्ल बल्ल फोन लाग्यो सर, यो चोरमारा फर्किनु सर।
पहिलो चरणमा हामीले यो 10 किलोमिटरमा जुन हामीले पहिले भनेको थियो 10 किलोमिटर फैलिएको छ भनेको छौँ, त्यो चाहिँ पूर्वमा धौवादी, पश्चिममा नामजोको,
यहाँबाट फेरि कति मिनट? एक घन्टा।
खै भेटाउने सम्भावना म त देख्दिनँ।
उत्तरमा लालकोट र दक्षिणमा पोखरीमा फैलिएको छ यो फलाम खानी।
सिडी साहब,
र यसमा अहिलेको हाम्रो चाहिँ 1.5 वर्ग किलोमिटर मात्रै विस्तृत अध्ययन हो, बाँकी एरिया छँदैछन्, अझै गर्न बाँकी छ हामीले।
चोरमाराबाट बाटो डेन्जर अप्ठ्यारो छ सर। चोरमारा होइन, यतापट्टि आएर डन्डाबाट झ्यालबास निस्केर आउनुपर्छ।
र यहाँदेखि यहाँको लम्बाइ भनेको 855 मिटर छ अहिलेसम्म। 2 किलोमिटर अलिकति पुग्यो, त्यतिमा पहिले हामीले गऱ्यौँ।
झ्यालबासबाट बाटो अप्ठ्यारो छ सर, के आइबक्सिन्छ, धेरै माथि पर्छ सर।
थप हेर्दैछौँ अब यसमा कति छ, कति मात्रामा छ भनेर अब हेर्दैछौँ सर।
सर हस् सर, हस् सिडी सर।
ढुङ्गा हेरे जस्तो भयो क्या, फलाम यहाँ सुरुङ हेर्न पाएको भन्नु।
आउने टाढा होइन, गहिरा तातो भएपछि दलदले
सुरुङ छ भने त पुरा बनाएर निकालेर राखेको
होइन, अब हामीले गरेको काम
यताबाट आउन नसकिकन फेरि फर्केर अहिले चोरमारा छु भन्दै
हो, त्यो हो नि त खास हेर्ने। यो त ढुङ्गा हेरे जस्तै भयो नि त हामीलाई।
एकचोटि एउटा सानो
भ्याउने भए आउँछु, नभ्याउने भए आउन्न भन्नु।
राजन सर,
कसले? हजुर सिडी सर। राणाजी
एकचोटि हेर्नु,
उहाँ त भोलि लाग्यो भइहाल्यो नि, अब यहीँको सिडी त हो।
उताबाट गएर चाहिँ दलदलीबाट उकालो।
त्यो ठुलो ग्राफ, ठुलो अर्को।